हेलो।
हेलो, कौन?
राहुल, मैं।
अनु। अनु।
हाँ, आवाज़ नहीं पहचान पा रहे हो तुम मेरी?
नहीं नहीं, ऐसा कुछ नहीं है। एक्चुअल में 1.5 साल हो गए ना ब्रेकअप को हुए हुए, तो आवाज़ पहचाना थोड़ा सा मुश्किल हो गया।
राहुल, मैं चाहती हूँ कि हम फिर से पास आ जाएं।
हाँ हाँ हाँ, बिल्कुल बिल्कुल पास आ सकते हैं, कोई दिक्कत नहीं, लेकिन दिल में नहीं आ पाओगे।
ओइ च्या।
कस्तो मासालाई 20 टेकपछि जिउ त्युका बन्न लाग्यो, टेक पनि साला बिगारिदिन्छ यार।
मुजी झन् अहिलेदेखि मुख हल्लाइरहेको छस्, तँलाई प्यास लाग्यो होला भनेर मैले झन् ल्याइदिएको, कराउँछस्?
मलाई सजिलो छ बनाउन टिकटक, एकछिन कुर्न सकेको थिएनस् त्यहाँ।
आज कतिवटा बनाइस् तैँले?
तेरो चिया बनाएको जस्तै सजिलो छ नि, कतिवटा बनाएस्, भर्खर एउटा बन्न लाग्यो।
मुजी टिकटक बनाएर तैँले के उखाडिस् अहिलेसम्म?
तँ चाहिँ मुजी 9 to 5 जब के उगाएर छस् मुजी, वर्षलाई धनी बनाउँदै भयो। म त एटलिस्ट आफ्नो सेल्फ डेभलपमेन्ट त गरिरहेको छु नि, हेर्लास् भोलि गएर त्यहाँ।
खै 2.5 वर्षदेखि मुजी तैँले के गरेको छैनस्, अब हेरौँ के गर्लास्। ल म गएँ।
मुजी ती तैँ जस्तोलाई थाहा हुन्छ मान्छे टिकटक बनाएर कहाँदेखि कहाँ पुगिसक्यो, यस्तोलाई के थाहा।
ल ल चिया चिया।
उठेर उठेर
ल
ह्याप्पी बर्थडे to you.
ह्याप्पी बर्थडे ल दुवैजना काट, दुवैजनाले।
कति हतार गरेको केक काट्नलाई, मलाई कुर्नु पर्दैन?
अब बच्चाहरू पनि थालिसक्यो, तिमी कता हरा हरा अब यहाँ गेस्टहरूले पनि अब हेरे हेरे हुनु थियो। ल तिमी पनि खाउ नि त। ल ल
मतलब छैन मेरो, यस्तै हो, मलाई मेरो मतलब गर्दैन।
त्यो बच्चाहरू लिएर जाऊ, अब यहाँ पार्टी सिधै आउनु।
कति बज्यो यार? भर्खर 2 त बज्यो।
म होइन, म जान्छु यार, अब ढिला हुन्छ। ल ल बाई, ल thank you, ल it was good party, ल बाई बाई,
ल जाने, ल ल
हस् नमस्ते। ल यहाँ अब पार्टी पनि सिद्धियो, बच्चाहरू पनि भोका के के सुत्नु लाग्यो भने त्यो सुताइदियो होइन।
नमस्ते, बाई, ल है गयो।
म चाहिँ अब गिफ्ट सिफ्ट हेर्छु के त
ल ल, म त्यसलाई छोडेर पनि आइहाल्छु है।
पैसा उसो भयो कि भएन भन्ने कुरो हो नि त यहाँनिर।
ओहो डिरेक्टर साहब,
ओहो सर, कति ढिलो आउनुभएको तपाईँ?
सन्चै? यस्तै त हो नि। ल छोरीको गिफ्ट, ह्याप्पी बर्थडे छोरीलाई।
ल गिफ्ट त ठुलै ल्याउनु भएछ, केक पो छ कि ए रहेछ अलिअलि होइन। यसलाई त राख्नु कता राखेँ ल। अनि उहाँहरू चाहिँ को नि?
ए उहाँ चाहिँ साथी, उहाँ चाहिँ उहाँको साथी
ए साथीको साथी। ए अनि कुरो बिग्रियो यहाँ एउटा। अब हेर्नु, मैले खाना अब ठ्याक्कै गेस्टहरू एस्टिमेट गरेर गरेको थिएँ है। अब तपाईँले दुईजना एक्स्ट्रा मान्छे ल्याउनु भएछ, अब हजुरकै खाना क्यालकुलेट भएर अब तिनीहरू
होइन? म त खाएर आएको डिरेक्टर सर।
क्या बिस्तारै बोल्नु न के अरे। अब म मान्छे चुनेको छैन है फेरि। अब हरेक वर्ष यहाँनिर अब बर्थडेमा यस्तोहरू खानेकुरा कति वेस्ट भएर होइन, मलाई यो संसारमा हेर्नु उहाँ कति अफ्रिकातिर मान्छेहरू उहाँ खान नपाएर होइन त्यस्तो भएर बसिरहेको छ। अब त्यही भएर अब बुझ्नुहुन्छ तपाईँले होइन। अब त्यही ल कुरो त्यही खास अब है।
ठिक छ, हस् हस् डिरेक्टर सर, ल मिल।
ल खुसी लाग्यो हजुर आउनुभयो होइन।
एकदम एकदम है, ल है त हजुर, ल हस् हस्, स्योर स्योर।
ल अब वाइन साइन खाउँ न है। ल ल
अनि साकारजी, यो कति क्यामेरा बोकेर बिहा बताउनु गइरहनुहुन्छ, यसो केही नयाँ बिजनेसहरू खोल्नु पऱ्यो।
ल्याउनुहोस् न प्लान, ल्याउनुहोस्, म त रेडी हो नि जहिले पनि काम गर्नु हो।
प्लान त मसँग त टिम छ नि, प्लानको त कुरा टेन्सन।
सर इन्जोय गर्नु भएको छ नि होइन।
एकदम।
मैले हजुरलाई कुरा गर्नु थियो है। हाम्रो यहाँ फिल्म फेस्टिभल आउँदै रहेछ, नगद रु $25,000 जित्ने होइन। यो चाहिँ हामीले पड्काउँ जस्तो लागेको छ। मलाई चाहिँ भिडियोग्राफरको जरुरत थियो, मलाई हजुरको खाँचो छ बुझ्नु।
ओहो मनकै कुरा भन्नुभयो नि। मलाई पनि यो बिहे व्रतबन्ध खिच्दा खिच्दा नि दिक्कै लागिसक्यो भने यसो केही क्रिएटिभ गर्ने सोचिरहेको थिएँ, ठ्याक्क कुरो मिल्यो नि यहाँ।
अनि मलाई थाहा थियो हजुर मेरो लागि राइट पर्सन हो भनेर। तर समस्या के भयो भन्दाखेरि एक्टर एक्ट्रेस चाहिँ छैन हजुर। क्यामेरा त हजुरसँग व्यवस्था गरिहाल्नुहुन्छ मलाई थाहा छ होइन, तर एक्टरको चाहिँ के गर्ने थाहा भएन होला।
ढुक्क हुनुहोस् न, एउटा एक्टर तपाईँलाई मैले पाएको छु यहाँ, हेर्नुहोस् एउटा केटो छ, अघि त्यो चिनेको साथी थियो नि तपाईँलाई मैले ल्याएर चिनाएको थिएँ नि, केटो केटो टिकटक गर्छ, हेर्नुहोस् है, यो एक्टिङ पनि राम्रै गर्छ, आँसु पनि निकालिरहेको हुन्छ।
हजुर हजुर ए हजुर हजुर ल हजुर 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 हजुर।
अनि त्यो केटी छ नि, केटी इन्स्टाग्रामको मोडल, यहाँ हेर्नुहोस् न,
अनि मोडल गर्ला त सर?
मोडललाई किन एक्टिङ गर्नु पर्यो, छोटो लुगा ल्याएर उभ्याइदिएपछि यत्तिकै सेक्सी भइगयो नि,
कुरो सही गर्नुहुन्छ हजुरले।
बरु फ्रीमा पनि गर्न सक्छन् है, केटो पनि फ्रीमा गर्न सक्छ।
हजुर हजुर। अनि केटो नि? हजुर हजुर
म कुरा गरेर हेरौँ।
हुन्छ ढुक्कै। ल म चाहिँ हजुरकै उस भरमा परेको छु है त। ल
ढुक्क हुनुहोस् हजुर, स्टोरी लाइनतिर ध्यान दिनुहोस्, बाँकी मेरो जिम्मा।
ल ल ल इन्जोय गर्नुहोस् है। ल।
के भयो, के सोचिराख्नु भयो?
एकछिन यहाँ बस्नु, एउटा सल्लाह गर्नु थियो। हेर, बाबु पनि ठुलो हुन लागिसक्यो, राम्रो स्कुलमा भर्ना गर्नै पर्यो। अब मेरो कमाइ धमाइले खासै हामीले एफोर्ड गर्न सक्छ जस्तो छैन। मैले कति ट्राई गरिसकेँ, तर यहाँको राजनीतिक माहौलले पनि एकदमै गाह्रो बनाइरहेछ। त्यही भएर म चाहिँ 2-3 वर्ष विदेश गएर के गरौँ कि जस्तो लागिरहेछ।
किन जानु पर्यो र विदेश? अब बाबुलाई नि स्कुल हाल्ने बेला भयो, म पनि काम गर्छु, पुग्ला नि होइन? सँगै बसौँ न बरु।
तिमीलाई थाहा छँदैछ नि, हामीले व्यापार गर्दा त्यति धेरै लिएको ऋण, फेरि तिमीले जागिर गरिहाल्यो भने पनि कति धेरै स्यालेरी आउँछ र। ऋण तिर्न त पुग्दै पुग्दैन। त्यही भएर मैले विदेश जानु बाहेक केही पनि विकल्प देखिनँ।
ओहो, कन्सेप्ट त कडै पो आयो त हौ, तर कस्तो गलत टाइममा उठेको छु यार म। कन्टिन्यू भइहाल्छ कि सुत्दिउँ न। के हुन्थ्यो र?
ओए के गरेर
फेरि बिगार्यो जाठाले। अनि त जति भयो नि लाग्दैन है,
अब यही देख्नु बाँकी थियो साला अवतारी। ला के राखा तेरो मर्दाङ्गी फिर्ता आउँदा कि?
रहरले गरे हो र। अब के गर्ने, राम्रो मेहनत गरेर एक्टिङ गर्यो भने 10-12 लाख बाहेक आउने होइन। टिकटकमा भाइरल जाने, ट्रेन्डिङ हुने यस्तै हो। देखिनस् त्यो युट्युब पत्रकारहरूलाई यस्तै मान्छेमाथि ओहिरो लागेको र पछि परेको। हेलो
उमेशजी,
हजुर,
मलाई चिन्नुभयो?
नाइ को बोल्नु भएको?
म अस्ति पार्टीमा भेटेको डिरेक्टर के त?
ए डिरेक्टर साहब, हजुर हजुर
ए मैले हजुरलाई किन फोन गरेँ भन्दाखेरि मलाई चाहिँ एउटा कडा कन्सेप्ट आयो है, अनि मैले हजुरको टिकटक भिडियोहरू पनि हेरेको थिएँ। मलाई चाहिँ हजुरले के गर्नुहुन्छ जस्तो लाग्यो, बुझ्नुभयो? त्यही भएर अब हामी एक हप्ताभित्रमा सुटिङ सिद्धाउनुपर्छ है, भिडियो टाकटुक हानेर सिधाइदिइहाल्नुपर्छ अब, बुझ्नुभयो?
हजुर हजुर हजुर।
ल म हजुरलाई टाइम र लोकेसन पठाउँछु होइन, अनि त्यसपछि त्यहीँ भेट्नुपर्छ है त।
ए हुन्छ डाक्टर साहब, बरु मलाई त्यो स्क्रिप्ट पठाइदिएको गर्न हल्का रिहर्सल गर्न हुन्थ्यो।
ए म त फेरि स्क्रिप्ट लेख्ने बानी छैन कि फेरि यहाँ सुन्नु, अब मान्छेहरूले ह्याक गरिदिने, चोर्ने के के गर्छ, अनि मेरो पाइरेसी भन्ने कुरा हुन्छ नि, त्यस्तो हुन्छ। त्यही भएर मैले सबै माइन्डमा राख्ने गरेको छु। म हजुरलाई भेटेको बेलामा सुटिङको दिनमै भनिदिउँला नि होइन? ल है त।
हस् हुन्छ हस्, बरु पैसा के कति?
के होला जस्तो सर?
ए काटी पो सक्नुहुन्छ। देखिस् तेरो दाइलाई फिल्मको अफर आएको, के जले जलेको बास्ना पो आयो त, कतै तँ त होइन?
मुजी 2 करोडको रोल पाइस् होला, पैसाको टुङ्गो छैन, मुजी फुर्ती लाउँछस्।
सजिलो ठान्छ है रोल पाउन, मान्छेले त्यही रोल पाउनलाई पैसा तिरेर एक्टिङ गर्छन्, कति त्यहाँ अडिसनमा फेल भएर रुँदै बस्छन्। तेरो दाइलाई डाइरेक्टरले सिधै कल गराएको छ, चाहन्छु नै ठान्छ तेरो दाइलाई?
ल ल कडार, अब जेन साथी होस्, बेस्ट अफ लक। अब प्रिमियर चाहिँ यसो तेरो सोर्स लगाएर छिरानी फेरि
छिराइहाल्छु नि साले, जे भए पनि लङ्गोटिया यार होस्। फिल्म हेर्दाखेरि टक्क सिटी बजाउँदै हेर्नुपर्छ, बुझिस्?
ढुक्क म बजाउँछु।
खेल्या के र?
ल।
डाक्टर साहब
हजुर
मलाई एउटा कुरा सोध्न मन लाग्यो।
हजुर,
मलाई यो बच्चैदेखि नि टक्क चस्मा लाएर ट्याक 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 हिरो टाइप इन्ट्री गर्न रहर, त्यस्तो गर्दा कसो होला?
मलाई यो टिकटकेलाई आफू सलमान खान नै हुँ जस्तो लाग्छ कि क्या हो यार, जहिले स्लो मोसनमा आउनु खोज्छ।
कहाँ त्यस्तो हुन्छ यार सर यार, ड्रामा सिन छ यार, मद्रास फिल्म हो र। त फेरि गर्नु जानु ताल ताल गर्नु सक्छ यार। कट।
के भयो फेरि?
डायलग खै त उमेशजी, बोल्नु पऱ्यो नि यार।
डायलग स्टुडियोमा रेकर्ड गर्ने होइन र भने?
ए बाबा 25,000 जित्न ला हो यार, जितिसकेको होइन नि। उहाँ सागर सरले उहाँ बुढीको सिक्री बेचेर यहाँ यत्रो सामान रेन्ट गरेर ल्याउनु भएको छ। स्टुडियोको पैसा कहाँ ल्याउनु? खुरखुरो यहाँ यत्रो माइक ल्याएछ त गरौँ न। तपाईँ पनि यार हुन्छ नि होइन? ल फेरि एक्सन।
कट
कहाँ तपाईँले कट भने? कट तपाईँले भने मैले भनेको हो।
भएन डाइरेक्टर साहब, यो कपडा मिल्दै मिलेन थिमसँग।
के भन्नुहुन्छ यार, ऊ हिन्दी सिरियलको बुहारी हो र मोडर्न वाइफ हो नि यार, मोडर्न लुगा लाउँछ नि। त्यही पनि आजकल बोका अडियन्सहरूलाई चाहिएकै हो, फिल्म फ्लप हुँदैन। कुरा गर्नुहुन्छ मेरो बिजनेस बिगार्ने कुरा नहुने। ल फेरि गर्नु। मान्छे यार,
डायलग पो के थियो यार? डाइरेक्टर साहब डायलग नै भुल्यो नि।
तपाईँलाई मैले अहिलेसम्म सिर्फ एउटा डायलग आएको छु, त्यो पनि तपाईँले भुल्ने तरिका हो यार, मान्छेलाई तनाव दिएर। डायलग यहाँ छ यस्तो छ, सुन्नुहोस्। डायलगै बिर्सेँ यार मैले तपाईँले गर्दाखेरि, तनाव दिएर मान्छेलाई ह्याङ गरेर दिमागै। ए
मैले गर्दा डायलग बिर्स्यो होला त।
अनि कसले गर्दा त तपाईँले त्यो खाएको खाइ गरेर यहाँ तनाव भयो नि मलाई।
कति टाइम भइसक्यो मलाई यहाँ यो झोला बोकी तल माथि गरे गरे भोक लागिसक्यो नि डाइरेक्टर साहब, यसो मासु भात पड्काउँ न।
ए मासु भात, एउटा डायलग भन्न सक्ने म मासु भात दिन्छु, माथिमा चाउचाउ छ होला त्यही पकाएर खुवाउँछु तपाईँलाई। छ नि एउटा यार।
डाइरेक्टर साहब हजुरको
Thank you.
मलाई सालड
A salad, noodle salad है त।
देख्नुभयो यो सस्तो पार्टीको भर गरेर चाहिँ उ गर्न लाग्दो रहेछ। जिन्दगीमा नै कस्ता कस्ता मान्छेको फेला परिन्छ यार। डिरेक्टरलाई ढुक्क हुनु त भनिहालेँ, भरे आफ्नो क्रिएटिभिटी पनि कता गयो गयो, 25,000ले पनि लोप खुवायो। यो ठाडाको पो अब ऋण कसरी तिर्नु पो भयो मलाई। हेत्तेरिका, बुढाले चौचौ पो पकाउँछु भन्थे, बरु स्पाइसी हट नुडल च्यालेन्ज गर्नु पर्ला जस्तो छ। होइन होइन, त्यसको भ्लग बनाउनु पर्ला जस्तो छ। कस्ता कस्ता तोरीलौरी कहाँ पुगिसक्यो त्यही भ्लग बनाएर आफ्नो नि केही उगो लाग्ला जस्तो छ। हो भ्लग।
एकछिन एकछिन खुर्सानी त हाल्नै बाँकी छ। यहाँनिर सबले सँगै सुरु गर्नुपर्छ। यति तपाईँलाई, यति तपाईँलाई, यो चाहिँ मलाई। म चाहिँ एउटा एक्स्ट्रा अझै हाल्नु होला,
त्यो धेरै पऱ्यो होला नि डाइरेक्टर साहब।
आइडिया आइहाल्छ कि पिरोको तड्काले। ल क्यामेरा लिएर आइहालेँ त मैले। ल
फोटो खिचिहाल्छु ल।
फोटो खिच्ने मलाई कस्तो भोक लागिसक्यो, काम काम भइसक्यो।
हेलो गाइज, आज चाहिँ हाम्रो नुडल च्यालेन्ज हुँदैछ। जसले फर्स्ट खान्छ उसले जित्छ। Hot noodle challenge. ल सुरु है त।
ल
1 2 3। यसलाई उता राख्नु सर, त्यहाँनिर।
कहाँ यहाँ आइरहेछ
ल
एउटा आउने होइन।
कडा पिरो गाह्रो भयो
पिरो भयो सर,
सागर सर,
पिरो भयो।
आइसक्रिम ल्याउनु त, आइसक्रिम गाह्रो।
पिरो। ओहो,
वाह, बेकार गरायो च्यालेन्ज।
डायलग याद आयो कि डाइरेक्टर साहब?
झन्डै 7 पुस्ता बिर्सेको थिएँ, के को डायलग याद आउने?
ताल हेर्दा हाम्रो फिल्म बन्ला जस्तो छैन, हामी चाहिँ लाग्छ मलाई।
कहाँ त्यस्तो भने हुन्छ? उहाँ सरले यति धेरै खर्च गर्नुभएको छ यहाँ, भरेमा ठ्याक्कै आइडिया आयो भने त ठाउँ ठाउँ सुट हान्नुपर्छ नि। आज यति बस्नुपर्छ, बुझ्नुभयो? बस्ने आज।
उमेश, के गरेर बसेको आऊ? उमेश, के हो? स्मोक क्विट गरे भन्थ्यौ त बिहान बिहान आज।
यो मापाखा डाइरेक्टरले केही गर्न दिएन। झन् आफ्नो कत्रो हिट एक्टर बनाउँला भनेको डायलग नै याद छैन रे, स्क्रिप्ट पनि छैन सालासँग। तरिका हो यार। अतुलाई झन् म कत्रो सान देखाउँदै सँगै गएर प्रिमियर सो हरमला सिटी बजाउँदै भनेको सब बर्बाद गर्यो।
टेन्सन नलिउ न, it's just our bad luck.
अरूलाई मात्रै के दोष दिने, आफैले बिगारेको जस्तो लागिरहेछ। डाइरेक्टरलाई पनि तनाव होला। What a loser I am.
हेर न फेरि वाहियात कुरा गरे, तिमी कसरी लुजर भयो? लुजर त त्यो हो जसले ट्राई नै गर्दैन। At least you are doing something, just don't lose hope. एउटा घाम डुबेपछि अर्को घाम उदाउने नै त जिन्दगी हो नि। Trust me, it's gonna be all right.
I don't know man.
सुन साइली परदेशबाट आउला, 40 कटिस रमाउला। डाइरेक्ट त अहिले पो आयो त। ओ साह्रै गाह्रो पऱ्यो।
Umesh.
I'm feeling like a piece of shit right now. बेकारमा acting गरेर स्टार बन्ने सपना देखेको। Fucking waste of time.
Sagar sir, मलाई झट्ट यहाँनिर आइसक्रिम लिन त एकदम इमर्जेन्सी पऱ्यो। छिटो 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 प्लिज, यो म तल टोइलेटमा छु।
Oh, excuse me, sorry. ए लाउ लाउ लाउ, ओहो कस्तो गराएको, लाउ न।
Hi
Hello guys,
Hi guys,
guys,
thank you for watching our video and thank you for your support and love so far. If you enjoyed our video, then don't forget to like
comment.
share
and subscribe for future updates.
and do not forget to hit the bell icon for future notifications.
Thank you for watching.
Thank you guys.
Keep loving. Thank you.
प्यार में सोचा था कि होगी चैन सुकून की नैन, उसके लौड़ों के चक्कर में मेरे लौड़े लग गए।